दर्शकवृन्द, दलसँग आबद्ध मन्त्रीहरूले राजीनामा दिन प्रधानमन्त्री सुशीला कार्कीको सुझाव। राजसभामा 25,000 तिर्दै उम्मेद्वार बन्ने चाहनेको लर्को हर्क साम्पाङ भनी उम्मेद्वार खोज्दै। दर्शकवृन्द, कुलमान लक्षित आशिकाको कटाक्ष भनेपछि ससुरा र बा र भान्जाले नाम फिर्ता लिन मानेनन्। आखिर किन यस्तो कटाक्ष गरिन् त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, 4 पटक निर्वाचन जितेका थिए एमाले नेता गुप्ताले नेतृत्व भ्रष्ट भन्दै छाडे ओलीको साथ। 3 पूर्व प्रधानमन्त्रीलाई सुरक्षा यथावत। दर्शकवृन्द, काङ्ग्रेस र एमालेसँग चुनावी तालमेल गर्ने विषयमा प्रचण्ड माधव नेपाल बीच छलफल। मदुरो दम्पतिको फिर्तीका लागि उनको छोराद्वारा अन्तर्राष्ट्रिय ऐक्यबद्धताको आह्वान। दर्शकवृन्द, श्रीमतीको हत्यामा संलग्न प्रतिवादी 3 वर्षपछि पक्राउ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलसँग आबद्ध मन्त्रीहरूले राजीनामा दिन सुझाव दिएकी छिन्। हिजो बसेको मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले दलसँग आबद्ध भइसकेका मन्त्रीहरूले परिस्थितिको मूल्याङ्कन गरी आफै निर्णय गर्नुपर्ने सङ्केत गरेकी छिन्। प्रधानमन्त्री कार्कीले कुनै मन्त्रीलाई व्यक्तिगत रूपमा नाम लिएर नभने पनि दलसँग आबद्ध भएकाहरूले बुझेर कदम चाल्नुपर्ने बताएको स्रोतले जनाएको छ। हाल ऊर्जा मन्त्री रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति कुलमान घिसिङ तथा केन्द्रीय सदस्य बब्लु गुप्ता खेलकुद मन्त्री छन्। यस्तै सञ्चार मन्त्री जगदीश खरेल पनि ललितपुर क्षेत्र नम्बर 2 बाट राजसभाको तर्फबाट उम्मेद्वार बन्ने चर्चा चलिरहेको छ। यद्यपि उनी हालसम्म कुनै दलसँग औपचारिक रूपमा आबद्ध भएका छैनन्। दर्शकवृन्द, कार्की नेतृत्व सरकार गैरदलीय सरकार हो। यस्तो अवस्थामा राजसभासँग आबद्ध भइसकेका घिसिङ र गुप्ता मन्त्री पदमै कायम रहनु उचित नभएको भन्दै उनीहरूले राजीनामा दिनुपर्ने आवाज उठ्न थालेको छ। प्रधानमन्त्री निकट स्रोतले काठमाडौँ पार्टीसँग भन्यो, प्रधानमन्त्रीले चुनावमा उम्मेद्वार बन्ने मन्त्रीहरूले आफै सोचेर निर्णय गर्नुहोला भन्नुभएको हो। सम्भवतः कुलमानजी र बब्लुजीले मन्त्री पदबाट राजीनामा दिनुहुनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले नेता वज्रेश कुमार गुप्ताले नेतृत्व मूलधार नै भ्रष्ट भएको भन्दै पार्टी छाडेका छन्। गत भदौ 23 र 24 जेनजी आन्दोलनमा पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकार युवा विद्यार्थी सुशासन लगायतका जायज मागलाई नजरअन्दाज गरेर आन्दोलन दमन गरेको दुई ठुला दल मिलेर जे गरे पनि हुन्छ भन्ने दम्भ देखाएका कारण आफूले पार्टी परित्याग गरेको जनाएका छन्। एमाले नेतृत्व सुध्रिन नदेखेको बताएका कपिलवस्तुका नेता गुप्ता पूर्व सङ्घीय मन्त्री समेत बनेका थिए। पार्टी नेतृत्वको ध्यान गतिविधि संस्कार भ्रष्टाचार गर्ने र भ्रष्टाचार जोगाउने तर सुशासन नदिने देखियो, त्यसैले पार्टी छाड्न बाध्य भएको बताएको विवरण सतहमा आएका छन्। 2056 सालदेखि राजनीतिमा आएको गुप्ताले सुरुमा राप्रपा, त्यसपछि तमलोपा र दुई पटक एमालेबाट सांसद जितेका थिए। 2064 र 2070मा दुई पटक संविधान सभा संसदमा जितेका गुप्ताले 2056 र 74मा प्रतिनिधि सभा सदस्य जितेका हुन्। यो सँगै ओलीलाई अर्को ठुलो धक्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सुरक्षा व्यवस्था बढाउन तयारी थालेको छ। निर्वाचनको मिति नजिकै गएको र सुरक्षा अवस्था कमजोर भएको गुनासोसँगै गृह मन्त्रालय नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले थप सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिएको छ। गृह स्रोतका अनुसार तिनैजना पूर्व प्रधानमन्त्रीले पछुवा गाडीसहित थप सुरक्षा उपलब्ध गराउन आवश्यक निर्देशन भइसकेको छ। यसअघि जेनजी आन्दोलन न्यू देखाएर मापदण्डभन्दा बढी सुरक्षाकर्मी फिर्ता लिएको थियो। दर्शकवृन्द, निर्वाचनमा तोकिएका मतदान स्थलको गतिविधि र सार्वजनिक कार्यक्रम बढ्ने भएकाले आवश्यकता अनुसार अन्यत्र पनि सुरक्षा व्यवस्था थप गरिने गृह स्रोतले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य निर्वाचन तालमेल गर्ने सम्बन्ध नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सहसंयोजक माधव कुमार नेपालसँग छलफल गरेका छन्। प्रचण्ड निवासमा बिहान नेपाली काङ्ग्रेस नेकपा एमालेसँग तालमेल गर्ने विषयमा छलफल भएको, सम्मानजनक सिट बाँडफाँड भए मात्र तालमेल गर्न सकिने, नभए एकल उम्मेद्वार दिने गरी दुई नेताबीच छलफल भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। दर्शकवृन्द, दलको मातबारको आधारमा सम्मानजनक सिट बाँडफाँड भए मात्र काङ्ग्रेस र एमालेसँग चुनावी तालमेल गर्न सकिन्छ। हामीले जितेका सबै सिट दिनुपर्छ भन्ने कुरा त भएन, सहमति नभई एकल उम्मेदवारी कुराकानी भएको छ। काङ्ग्रेस र एमाले कुनै पनि नेतासँग छलफल भएको छैन, प्रचण्ड सचिवालयको भनाइरहेको छ। नेपाली समाज भारतले आयोजना गरेको एकता सन्देश सभामा भाग लिन आइतबार नयाँ दिल्ली पुगेका उनी सोमबार बेलुका स्वदेश फर्किएका थिए। भारत प्रस्थान गर्नु अघि प्रचण्डले चुनावी तालमेलको विषयमा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका थिए। 3 दिन अघि उनी काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र रमेश लेखकसँग छलफल भएको बुझिएको छ। दर्शकवृन्द, माघ 11 गते राष्ट्रिय सभामा 18 पदको लागि निर्वाचन हुँदैछ। फागुन 20 गते पदावधि सकिनमा साबिक माओवादी केन्द्रको 7, एमालेको 8, एकीकृत समाजवादी, जनता समाजवादी र लोकतान्त्रिक समाजवादीको एक एकजना छन्। काङ्ग्रेसले 8 जना पाउनुपर्ने दावी गरेको छ। 3 दलबीच तालमेल गर्ने नै भए नेकपालाई 2 सिट दिन सकिने काङ्ग्रेस र एमाले नेताहरूले बताएका छन्। तर नेकपाले कम्तीमा 5 सिट दावी गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सामाजिक अभियन्ता आशिका तामाङ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा मिसिएका ऊर्जा मन्त्री कुलमान घिसिङलाई लक्षित गर्दै कडा कटाक्ष गरेकी छिन्। घिसिङले आफू संरक्षक रहेको उज्यालो नेपाल पार्टीको समानुपातिक सूचीमा भान्जादेखि ससुरासम्मको नाम राखेको भन्दै चौथरो विरोध भएको थियो। सो प्रस्ताव घिसिङले ती नाम फिर्ता लिने वचन समेत दिएका थिए, तर नाम फिर्ता नभएपछि तामाङले उक्त कटाक्ष गरेकी हुन्। उनले भनेपछि ससुरा बाह्र भान्जाले नाम फिर्ता लिन मान्नन् भन्दै आफ्नै रगतो भाइको ससुरा आफ्नै ससुरो हो कि होइन भन्दै प्रश्न समेत गरेकी छिन्। भनेपछि ससुरा बाह्र भान्जाले नाम फिर्ता लिन मान्नन्, आफ्नै रगतो भाइको ससुरा आफ्नै ससुरा हो कि होइन, उनले सामाजिक सञ्जालमा लेखेकी छन्। उनी नाताले आफ्नो भान्जा पर्ने आफ्नो नातेदार हो कि होइन भन्दै कडा कटाक्ष गरेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, विराटनगरका उद्योगी व्यवसायी तेजलाल कर्णले आफू मोरङ 4बाट प्रत्यक्ष चुनाव लड्ने भन्दै फेसबुक प्रचार सुरु गरेका छन्। उनले चुनाव लड्नका लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा 25,000 शुल्क तिरेर निवेदन पनि दिइसकेका छन्। सोही क्षेत्रमा अरू दुईजनाले पनि निवेदन दिएको कर्ण बताउँछन्। 2079 सालको निर्वाचन र उदायको राजसभाबाट निर्वाचन लड्ने उत्साहित देखिन्छन्। मोरङका सबै क्षेत्रबाट उम्मेदवारी परिसकेको राजसभाको मोरङ जिल्ला कोषाध्यक्ष सन्तोष सिंहले बताएका छन्। दर्शकवृन्द, उनका अनुसार मोरङ क्षेत्र नम्बर 1 र 2बाट 3-3 जना, क्षेत्र नम्बर 3बाट सुनिल दत्त अधिकारी लगायत 3 जना निवेदन दिइसकेको र अरू 3 जना निवेदन दिने प्रक्रिया रहेको क्षेत्र नम्बर 4बाट तेजलाल कर्णसहित 3 जना निवेदन दिएको र 2 जना प्रक्रियामा रहेको छ। दर्शकवृन्द, क्षेत्र नम्बर 5बाट 2 जनाले निवेदन दिएको र 6 नम्बर क्षेत्रबाट यादव प्रधान र गुमानन्द महतो गरी 2 जनाले निवेदन दिएका छन्। निवेदन आउने क्रम जारी छ। उनले भने आकांक्षी उम्मेदवारको सङ्ख्या बढ्न सक्छ। निवेदन दिनका लागि अझै 2 दिनको समय छ। राजसभा कोशी प्रदेश संयोजक सरिन तामाङले प्राइमरी निर्वाचनपछि मात्रै उम्मेदवार फाइनल हुने बताइन्। उनले भने हाम्रो चाहिँ अब यो पुरानो दलले जस्तै गरेर तिमी यहाँको उम्मेदवार, तिमी फलानु ठाउँको उम्मेदवार भनेर तोक्ने अवस्था छैन। हाम्रो चाहिँ अनलाइन फर्म भरिसकेपछि यदि निर्विरोध एकजना मात्र भयो भने उसले कुनै पनि प्रारम्भिक निर्वाचन प्राइमरी इलेक्सनमा भाग लिनु परेन। 2 जना 3 जना भयो भने चाहिँ प्राइमरीमा भाग लिनुपर्ने पार्टीको कार्यविधि रहेको छ। दर्शक पनि उता कोशी प्रदेशमा जुर्मुद्रा गएको धरानका प्रमुख हर्क साम्पाङको श्रम संस्कृति पार्टीले पनि उम्मेदवार खोजी जारी राखेको छ। सो पार्टीको प्रवक्ता सत्य घलेले प्रत्यक्षतर्फको उम्मेदवारहरू खोजी र छनौटलाई तीव्रता दिएको बताएका छन्। म त प्रत्यक्ष उम्मेदवार खोज्दै हिँडेको छु, प्रत्यक्ष भेटघाट गर्दैछु, प्रत्यक्ष उम्मेदवारको लिस्ट आउनेछ, प्रत्यक्षको सूची हामी फटाफट गरिहाल्छौँ, अब घलेको भनाइरहेको छ। उनले मोरङ क्षेत्र नम्बर 1 मा उम्मेदवार टुङ्गिएको जानकारी दिए। सो क्षेत्रमा शान्ति गुरुङ पाखरिनको नाम फाइनल गरेको उनले बताएका छन्। टुङ्गिएको चाहिँ मोरङ 1 को मात्रै हो, त्यहाँ शान्ति गुरुङ पाखरिन हुनुहुन्छ, उहाँको मात्रै फिक्स भएको छ। अहिलेसम्म अरू सबै छलफल क्रममा रहेको उनले बताएका छन्। श्रम संस्कृति पार्टीले अहिलेसम्म समानुपातिक तर्फको बन्द सूची समेत सार्वजनिक गरेको छैन। त्यसबारे सामाजिक सञ्जालमा भने विभिन्न नाम सार्वजनिक भएको भन्दै घलेले त्यो सत्य नभएको बताएका छन्। दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टीमा 25,000 तिर्दै उम्मेदवार बन्न चाहनेको लर्को लागेको छ भने हर्क साम्पाङ भने उम्मेदवार खोज्दै भौतारिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जाजरकोटको छेडा गाउँ नगरपालिका 13 स्थित पिपल तडामा पत्नीको हत्या गरेर फरार भएका प्रतिवादीले प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पिपल तडा बस्ने भद्रबहादुर सुनार रहेका छन्। पत्नीको हत्या गरी 3 वर्षपछि उनलाई पिपल तडाबाट कालीगाउँ जाने सडकबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका इन्सपेक्टर सुधीर कुमार खड्काले बताएका छन्। 2079 मङ्सिर 10मा 34 वर्षीय पत्नी पानसरा सुनारलाई उनले बञ्च र खुकुरी प्रहार गरेर हत्या गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। हत्यापछि उनी फरार थिए। पुस 20मा उनलाई पक्राउ गरेर अदालतमा 7 दिनको म्याद लिएर अनुसन्धान भइरहेको इन्सपेक्टर खड्काले जानकारी दिएका छन्।